नमस्कार, म अर्जुन गेवाली। विभिन्न किसिमबाट आत्मदाह नेपालमा बढ्दै गरेको अवस्थामा, जस्तो केही समय पहिला गणेश नेपालीको आत्मदाह भयो, त्योभन्दा पहिला एकजना उद्योगीको आत्मदाह भयो। यस्तै यो पछिल्लो तपाईँको देशमा गणतन्त्र, प्रस्तावित गणतन्त्र, मैले यसलाई प्रस्तावित गणतन्त्र भन्ने गरेको छु, किनभने राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि यो सेनाले ल्याएको गणतन्त्र भएको हुनाले मैले यसलाई प्रस्तावित गणतन्त्र भनेको छु। किनभने यो कस्तो राजतन्त्र भन्ने विषयको बहस हो, हैन। यो प्रस्तावित गणतन्त्र स्थापना भएको अहिले करिब 20 वर्ष बितिसकेको छ र विगत 36 वर्षमा काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले रोपेको यो विकृत निराशा, हैन, सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी, जनजीविका जस्ता जनतासँग जोडिएका विषयहरूमा उनीहरूले ध्यान केन्द्रित गर्न नसक्दा र केवल लोकतन्त्र र गणतन्त्रको नाममा जार्गन मात्रै खडा गरेर जनतालाई निराशाजनक अवस्थातिर धकेलेको अवस्थामा फेरि तपाईँको के भन्दा अब राजाप्रतिको बहस, अभिभावकत्वप्रतिको बहस त्यो नेपालमा रहिरह्यो, त्यो बहस रह्यो। र यसमा 5 पटकसम्म राजालाई भेट्न खोज्दाखेरि, भेट्न आफ्ना गुनासा राख्न खोज्दाखेरि आफूले त्यस्तो भेट नपाएको भनेर एकजना युवाले आत्मदाहको प्रयास गरेछन्। यो यस खालका युवाको यो उहाँहरूले यो दुःखद घटना। योभन्दा पहिला यस्तै एकजना उसले आत्महत्या गरेको खबर आयो, हेमविक्रम सिलवाल। उहाँ 14 वर्षसम्म राजेश्वर देवकोटासँग रहनुभएको थियो। जस्तो मेरो त उहाँ साथी जस्तो पनि हो त्यो। उहाँले त्यो घटना घट्नुभन्दा 2 दिन पहिल्यै म बानेश्वरमा जाँदै थिएँ अनि बाटोमा उहाँले देख्नुभएछ, बोलाउनु भयो, चिया खाएर पनि छुट्टिएका थियौँ। यो राजावादी र एकीकरण पक्षधरको एजेन्डा फरक हो। त्यसैले कोही पनि युवा यो राजावादीहरूको भ्रममा नपर्नुहोस्। यो अहिले जो जति पनि यो राजावादी भन्ने तपाईँको जुन देखिएको छ, मैले किन भन्दा यो आत्मदाह प्रयास गरे एकजना युवाले गर्नुभयो भने यो अत्यन्त दुःखद कुरा हो। जस्तो हाम्रो छोराछोरी उमेरको अब युवाले यो आत्मदाह गर्नु भनेको अत्यन्त दुःखद। त्यो राजाको वरिपरिको घेरा भनेको यो कोत पर्व पछिको विशेषतः ब्रिटिस सामिप्यतामा रहेको त्यो राणा केन्द्र नै छ। यस्ता युवाहरूले के बुझ्नुपर्छ भने त्यहाँ राजा वीरेन्द्रलाई त समाप्त गरेर आज राजा हुने उत्तराधिकारी युवराज दिपेन्द्रलाई हत्यारो भनेर दानवीकरण गर्न उनीहरू पुरा रूपमा क्रियाशील छन्। अहिलेको राजावादी तब्का र कित्ता भनेको त्यही हो। म यसखालका युवाहरूले पहिला बुझ्नुपर्छ, जुन घटना युवराज दिपेन्द्रले गराएको नै होइन, होइन, यस सम्बन्धमा तथ्य प्रमाण, त्यो दिनका घटनाक्रम सबै कुराहरू सहितका कतिपय भिडियो अन्तर्वार्ताहरू तपाईँले मेरो यो पर्सनल युट्युबमा सर्च गरेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। भनेपछि त्यो युवराज दिपेन्द्र जो आफै जो परम्परागत तपाईँको सिस्टमले नै आफै राजा हुने व्यक्ति होइन, राजा हुने व्यक्तिलाई यहाँ तपाईँको के भन्दा एउटा प्रेम प्रेमिक एउटा तपाईँको कथा बनाएर आजसम्म दानवीकरण गर्न कोही सबैभन्दा बढी लागेको छ भने यो यस प्रकारका युवाहरूले के बुझ्नुपर्छ भन्दा त्यो राजाको वरिपरिको त्यो राजावादी भन्ने लागेको छ। त्यसकारण एकीकरण पक्षधर र राजावादी भनेको फरक हो। यो अहिलेको राजावादी भन्ने एकीकरण विरोधी हो, जहाँ राजा वीरेन्द्र समेत सुरक्षित हुनु भएन, होइन। स्वयं राजा ज्ञानेन्द्र मेरो बोलिदिने कोही भएन भनेर पत्रकार सम्मेलन गरेर बाहिर निस्कनुभयो। गणतन्त्र प्रस्तावित गणतन्त्र घोषणा भइसकेपछि तपाईँहरूले त्यति बेलाको अन्तर्वार्ता भिडियो हेर्न सक्नुहुन्छ। अहिले यो एकदम चर्को चर्को राजावादी भन्नेहरू त्यति बेला कहाँ थिए? जस्तो हामीले जहिले पनि भनेका छौँ, दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ। त्यति बेलाको सैनिक नेतृत्वले पनि लिनुपर्छ, सम्पूर्ण सुरक्षा नेतृत्वले लिनुपर्छ, चारवटै सुरक्षा निकायको नेतृत्वले लिनुपर्छ र त्यति बेलाको राज्य सत्ताले पनि लिनुपर्छ, हैन। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद छन्, प्रधानमन्त्री रक्षा मन्त्री, गृहमन्त्री रामचन्द्र पौडेल छन्, दुईटैले लिनुपर्छ दरबार हत्याकाण्डको जिम्मा। त्यो किन भन्दा राजा वीरेन्द्र दिपेन्द्रको बुबा र ज्ञानेन्द्रका दाजु मात्र होइन, उहाँ मुलुकको हेड अफ the state हो, राजा हो, होइन। त्यो उहाँ दुईटा सुरक्षा घेराभित्र हुनुहुन्छ सेनाको। रक्षा मन्त्रालय निर्वाचित सरकार मातहत छ, गृह मन्त्रालय निर्वाचित सरकार मातहत छ। त्यति बेला गृहमन्त्री अहिलेको राष्ट्रपति हुनुहुन्छ। उहाँले 3 महिना पहिला त्यहाँ डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा भएको प्रहरी बिट हटाउनु भएको छ, त्यसको जिम्मा उनले लिनुपर्छ। जति पनि यो अहिले छ, तपाईँ यो बुझ्नुहोस् है, यो युवराज पारसको वरिपरि पनि त्यो गिरोह छ रसँग जोडिएको, तपाईँको के भन्दाखेरि दिपेन्द्रले हत्या गरेको। यो अहिले 1 करोड हस्ताक्षर भनेर हिँड्नेहरू पनि त्यो दिपेन्द्रले हत्या गरेको भन्ने तत्त्वले चलाएको हो। म त्यो हिँड्नेहरूलाई म केही पनि भन्दैन, त्यो चलाउने तत्त्व छ, त्यो राजाकै केही नयाँ पुराना सचिवालयमा रहेका व्यक्तिहरूले चलाएको छ। यो हामीले पनि थाहा पाउँछौँ बाहिर बसेर पनि। त्यसकारण त्यो अब त्यो हस्ताक्षर भनेर हिँड्ने कसरी हिँडिरहेछन्, उनीहरूले कति बुझेका छन्, उनीहरू आफैले कति बुझेका छन्, प्रश्न त्यो हो। जस्तो यो अब अहिले आत्मदाह गर्ने प्रयत्न गर्ने यो 20 वर्षको युवाले कति बुझे, प्रश्न त त्यो हो नि। त्यो हिँडिराख्नेले कति बुझे? राजा वीरेन्द्रले त आफ्नो सुरक्षा घेरा बुझ्न सक्नु भएन, राजा ज्ञानेन्द्र त प्रयोग भएर फ्याँकिनु भयो भने यो अहिले 1 करोड हस्ताक्षर भन्दै हिँड्नेहरूले कति बुझेका छन्, यो लगाउनेहरूले कति बुझेका छन्, सुन्नु नि। यो एउटा लामो डिजाइन अनुसार छ। त्यसकारण तपाईँहरू केमा फरक हुनु नपर्नु, राजावादी भन्नेहरू, राजा आऊ देश बचाऊ भन्नेहरू र माओवादी एउटै हुन्। त्यो सिपाहीको जिन्दगी लेख्ने एकजना सैनिक जनरलले जो सार्वजनिक गर्नुभएको छ, राजा आऊ देश बचाऊ भन्नेहरू, राजावादी भन्नेहरू, चर्को राजा आऊ देश बचाऊ भन्नेहरू र आफूलाई गणतन्त्रवादी भन्ने माओवादीहरू एउटै हुन्, दुइटैको एउटै सेन्टर छ। यसमा कोही पनि भ्रममा नपर्नुहोस्। यो चर्को चर्को तपाईँको यो गणतन्त्रका कुरा त्यो सेन्टर एउटै हो। गगन थापाहरूको सेन्टर, प्रचण्डहरूको सेन्टर, विश्वप्रकाश शर्माहरूको सेन्टर र यो तपाईँको झन् कमल थापाहरूको सेन्टर, राजेन्द्र लिङ्गदेनहरूको सेन्टर, पशुपति शमशेर, धवल शमशेर, दुर्गा प्रसाईहरूको सेन्टर एउटै हो। यसमा कोही पनि भ्रममा नपर्नुहोस्। तिनै माओवादी अहिले राजावादी बनेका छन्। जस्तो दुर्गा प्रसाईका तिनै माओवादी अहिले राजावादी बनेका छन्। तिनै हिजो गणतन्त्र ल्याउन भूमिका निभाएका राणाहरू यति बेला राजतन्त्रवादी बनेर निस्केका छन्, होइन? तिनै हिजो पनि तिनै थिए, होइन? त्यही गणतन्त्रमा सत्तामा तपाईँको जुन गएकाहरू एकदम चर्का राजतन्त्रवादी बनेर निस्केका छन्। तिनै हिजो तपाईँको के भन्दा वाइसेल बनेर काठमाडौँमा चन्दा उठाउँदै हिँड्नेहरू अहिले चर्को राजतन्त्रवादी हिन्दूवादी बनेर हिँडेका छन्। यो भ्रममा कोही पनि नपर्नुहोस्। प्रश्न के हो भन्दा नेपालको यो प्रश्न राजतन्त्र र गणतन्त्रको होइन। अनि प्रश्न नेपाल एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो र अहिलेको राजावादी तब्का भनेको सारभूत रूपमा नेपाल एकीकरण विरोधी हो। तपाईँले नेपाल एकीकरण विरोधीलाई कसरी चिन्ने, होइन? तपाईँ यो 3-4वटा पोइन्टहरू छन्। जस्तो हृदयेन्द्र राजा भन्नेहरू, 2 दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्नेहरू, 3 संवैधानिक राजतन्त्र भन्नेहरू, 4 नवीन समझदारी भन्नेहरू। पोस्टर बोक्ने र एजेन्डा तपाईँको के भन्दा नियन्त्रण गर्ने मिसन अन्तर्गत आएकाहरू यो तत्त्व भनेको। अर्को 5 बीपी राष्ट्रवादी भन्नेहरू। तपाईँ यो भन्नुहोस्। अर्को पाँचौँ के भन्दा बीपी कोइरालालाई राष्ट्रवादी भन्नेहरू, राजावादीहरू, यो खतरनाक तत्त्व हो र राजतन्त्रको जन्मसङ्ग्रह भन्नेहरू। यो 5-6वटा तत्त्व तपाईँहरूले एजेन्डामा हेर्नुहोस्। त्यसकारण यो मैले भने नि अघि, त्यो जस्तो त्यहाँ लाग्नेहरूले कति बुझे, जस्तो हेमविक्रम सिलवालजीले अब आत्महत्या गर्नुभयो, उहाँले त्यो संरचना कति बुझ्नु, उहाँ आफैले बुझ्नुभयो। त्यसकारण यो राजा राजा भनेर हिँड्नेहरूले कति बुझेका छन्, तपाईँ पहिला यो राजा राजा भन्नेहरूले त्यो त्यहाँको घेरा बुझ्नु पर्यो होइन। यो तपाईँको मृत्यु पूर्वसम्म राजेश्वर देवकोटाले त बुझ्न सक्नु भएन होइन, रविन्द्रनाथ शर्मासम्मले अलिअलि बुझ्नु भएको थियो होइन। केशरजङ रायमाझी र राजेश्वर देवकोटा मृत्यु पूर्व पनि त्यो घेराबाट तपाईँको के भन्दाखेरि अन्यलमै हुनुहुन्थ्यो। यो मेरो अनुभूति, म त उहाँहरूसँग सङ्गत गरेको। जस्तो कीर्तिबाबुले समेत बुझ्नु भएको थियो, कीर्तिबाबुले मसँग प्रश्न भन्नुभएको थियो, त उहाँले नेपालमा ईश्वरी गेवाली हो कि कसले तत्कालीन नेपाल म्यागजिनमा एउटा आर्टिकल पनि छ, कीर्तिबाबुसँग के भन्दा गएर टेप रेकर्ड गरेर लिएको राजा महेन्द्रको हत्याको बारेमा कृष्णनिधि विष्टले भन्नु थियो, किन कृष्णनिधि विष्ट त त्यति बेला प्रधानमन्त्री, प्रष्ट रूपमा त ईश्वरी गेवालीले नै लिएको जस्तो लाग्छ मलाई। प्रष्ट रूपमा कृष्णनिधि विष्टले त्यसमा भन्नुभएको थियो, त मलाई पनि भन्नुभएको थियो, तर मैले के भन्दा रेफरेन्स दिनुपर्छ, किनभने अहिले त कृष्णनिधि विष्ट हुनुहुन्न। त्यसैले मृत्यु भइसकेका व्यक्तिहरूको बारेमा बोल्दा पनि आम्ने सामने कुरा भएको कुरा सत्य भए पनि त्यो जीवन्त हुँदै तपाईँले सार्वजनिक गरेको कुरा रेफरेन्स तपाईँलाई दिनु पर्दैन। तर अब उहाँको देहावसान भएपछि त्यो कुरा सत्य भए पनि रेफरेन्स दिनुपर्छ। त्यसकारण यसमा मलाई रेफरेन्स दिने ठाउँ छ, अरू धेरै कुराहरू छन्। त्यो किन भन्दा नेपाल म्यागजिनमा एउटा त्यो छापिएको छ। म त्यति बेला प्रधानमन्त्री, त्यति बेलाको कानुन गृह र पञ्चायत मन्त्री शम्भु प्रसाद गेवाली, दियालो बङ्गलामा हाम्रो मन्त्री परिषद बैठक पनि भयो र त्यति बेला अब पार्टी सिस्टम दिने भनेर शम्भु प्रसाद गेवालीलाई संविधान संशोधन गर्न दिइयो। त्यति बेलाको कानुन मन्त्री शम्भु प्रसाद गेवाली, अहिलेको दीपक गेवालीजीको बुवा। म काठमाडौँ आएँ। त्यसपछि अब चितवन जान पर्यो भनेर मैले दरबारमा फोन गर्दा त अहिले जस्तो मोबाइल त अब 26-28 सालमा त अब त्यो थिएन। मैले दरबारमा खबर पठाउँदा त राजा महेन्द्रको हत्या मृत्यु भएको कुरा म प्रधानमन्त्रीले एक दिनपछि थाहा पाएँ भनेपछि तपाईँ भन्नुहोस्, प्रधानमन्त्रीले एक दिनपछि मृत्यु भएको कुरा थाहा पाएँ, म त छाँगाबाट खसे जस्तो भएँ। यो कृष्णनिधि विष्टले भन्नुभयो भने प्रधानमन्त्रीलाई पनि थाहा छैन राजा महेन्द्रको तपाईँको चाहिँ मृत्युको कुरा भनेपछि त्यो नियोजित हत्या थियो तपाईँ भन्नुहोस्। त्यसले त्यही तत्त्व छ अहिलेको वरिपरि होइन, त्यही तत्त्व छ। तपाईँहरू के पनि भ्रममा नपर्नुहोस् भने राजाको कुरा सेनासँग जोडिएको यो अहिले यो 1 करोड हस्ताक्षर आदि इत्यादि यो सबै के हो भन्दाखेरि नाटक मञ्च। अब यहाँ के छ भने यो प्रयोग हुनेले पनि नबुझ्या हुनसक्छ क्या। जस्तो कतिपय कुरा के हुन्छ भन्दा नबुझिकन प्रयोग हुन्छ होइन। मैले त्यसो भएको हुनाले यो अब यो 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 प्रोपागन्डामा लागेकाहरूलाई म केही पनि भन्दैन, किन थाहा नहुन सक्छ होइन। यस्तो थाहा नभएर कतिको जीवन चाहिँ तपाईँको चाहिँ गएको छ होइन। जस्तो हेमविक्रम सिलवालकै जीवन गयो होइन, त्यो थाहा नभएर गयो कि जीवन होइन, त्यो संरचना नबुझेर जीवन गयो होइन। त्यसले तपाईँ एकीकरणको पक्षमा उभिनुहोस्। यो लडाइँ एकीकरण विरोधी र पक्षधर बिचको हो, प्रश्न राजतन्त्र र गणतन्त्रको होइन होइन। राजासँग के छ? केही पनि छैन। हिजो राजा हुँदै राजा वीरेन्द्रको हत्या भयो, तपाईँको यहाँ राजा आएर सबै समाधान हुने पनि होइन होइन। आफै सुरक्षित नरहेका राजा उनी आएर सबै समाधान हुने र समाधान हुने त होइन। यो राजतन्त्र गणतन्त्रको प्रश्न होइन। प्रश्न के हो भने कोत पर्व पछिको संरचना जो छ होइन। जस्तो यो मैले अघि नै तपाईँहरूलाई भने नि, यो राजा आओ देश बचाऊ भन्ने र यो चर्को गणतन्त्रका कुरा गर्ने माओवादीहरू, चर्को 62-63मा चर्को गणतन्त्रवादी बनेर आएका तपाईँको गगन थापा, नरहरि आचार्यहरू, नयाँ युवाले बुझ्नु त्यति बेला गिरिजाप्रसाद कोइरालाले नै विराटनगरबाट भन्नुभएको थियो नरहरि आचार्य र गगन थापा रोयलिस्ट हुन् भनेर, दरबारिया हुन् भनेर। कसले चलाउँछ भन्दा यही राजावादी भन्ने तब्काले चलाउँछ। उहाँले मदन भण्डारीको पनि नाम लिनुभएको छ, जबकि मदन भण्डारीको आँखा नचिम्काई बक्सियोस्, नझम्काई बक्सियोस्, महाराज शिरपेच खोलेर मैदानमा आइबक्सियोस् भन्ने भाषण उहाँले गर्नुभयो। धेरै चर्चा परिचर्चा रह्यो त्यो 48 सालमा। अब कतिपयले त्यो भाषण नै त्यही घेराको वरिपरिबाट आएको भन्नेहरू पनि छन्, तर अब त्यसको रेफरेन्स छैन। तर यसरी त्यो घेराले चलाउँछ। त्यसकारण त्यो घेरा र तपाईँको राजा अर्थात् एकीकरणको लिगेसी फरक कुरा। त्यसैले एजेन्डामा तपाईँ चाहिँ के भन्दा बहस गर्नुहोस्, एजेन्डामा केन्द्रित हुनुहोस् होइन, यो राजतन्त्र गणतन्त्रको कुरामा होइन। त्यसकारण राजा वरिपरिको तब्कालाई तपाईँले धेरै विश्वास गर्नुभयो भने तपाईँको ज्यान पनि जान सक्छ। किनभने जहाँ राजा वीरेन्द्रको ज्यान गयो, जहाँ राजा महेन्द्रको तपाईँको ज्यान गयो, सायद परिवार बचाउनका निमित्त राजा ज्ञानेन्द्रले पनि कति कुरा गर्नु परेको होला, युवराज पारसले पनि कति नाटक मञ्चन गर्नु परेको होला, बदनामी सहेर आफ्नो परिवार बचाउनका निमित्त। त्यो उहाँहरूको आफ्नो बाध्यताको कुरो बाहिर व्यक्त गर्न चाहिँ कठिनाइ छ, किनभने उहाँहरूलाई उता गए आमा पनि राणा छ, यता सालो पनि राणा छ, मामा पनि राणा छ, त्यो सबै त्यसैले घेरेको छ। त्यसले यो हो हैन। त्यसकारण जसै अहिले आएको छ नि तपाईँको 1 करोड हस्ताक्षर भन्ने यो विवादमा ल्याउने कुरा हो क्या, राजा विवादमा ल्याउने कुरा राख्ने भए निर्विवाद राख्ने त एकीकरणको लिगेसी हो होइन। जस्तो सेना पनि एकीकरणको लिगेसी त हो नि, जङ्गबहादुरले कब्जा गर्यो त्यो तपाईँको जुन त्यो एकीकरणको उसलाई चाहिँ उसले कब्जा गर्यो। तर यसको जग त के भन्दा पृथ्वीनारायण शाहको पुनः एकीकरणको जब स्थापना दिवस मनाउँदा त जुन पृथ्वीनारायण शाहले स्थापना गरेको शिवरात्रिलाई नै स्थापना दिवस मनाउनुपर्छ होइन। एकीकरण त एकीकरणको हुनै हो नि। जस्तो तपाईँको राजा भनेको पनि के भन्दा एकीकरणको लिगेसी हो। त्यसो एकीकरणको लिगेसीलाई यहाँ राजतन्त्र गणतन्त्रवादी बनाएर ध्रुवीकरण गराउने होइन कि, त्यसलाई त व्यवस्थापन गर्ने हो। त्यो तपाईँको के भन्दा त्यसलाई विवादमा नल्याइकन। जस्तो यो अहिले हस्ताक्षर गर्नेहरू हिँडेका छन् नि, यो जस्तो अहिले संविधान संशोधनको कुरा आयो नि, उनीहरूले सिधा तपाईँको के भन्दा ज्ञानेन्द्र शाही, रविन्द्र मिश्र, शेखर कोइराला, शशाङ्क कोइरालाले जस्तो हिन्दू राष्ट्र राजतन्त्रको यो जन्मसङ्ग्रह भनेन, उनीहरूले जस्तो प्रदेशको जन्मसङ्ग्रह होइन, प्रदेश सभाको जन्मसङ्ग्रह भनेर यसरी घुमाउरो रूपमा आएका छन् कि जस्तो पहिला माओवादीहरू बोल्थ्यो नि, जस्तो विप्लवले लोकतान्त्रिक गणतन्त्र या वैज्ञानिक समाजवादको जन्मसङ्ग्रह भन्ने, जस्तो प्रचण्डले सीमामा जन्मसङ्ग्रह भन्ने, यसरी यसरी पहिला आएका थिए। अहिले जस्तो सीके राउतले मधेसमा जन्मसङ्ग्रह भन्ने होइन, यो ठ्याक्कै एउटै हो। तपाईँहरूलाई कति याद छ, सीके राउत जो तराई टोक्राउनु पर्छ भने उनको कानुनी सल्लाहकार एकजना राप्रपामा हुनुहुन्छ, उहाँ चुनाव लड्नु भएको थियो काठमाडौँको कुनै क्षेत्रबाट, सायद पुरानो गगन थापाको क्षेत्रबाट होला, मैले नाम भनिनँ, बुझिहाल्नुभयो यतिबाट, यति भनेपछि होइन। जो सीके राउतकै कानुनी सल्लाहकार थियो भने राप्रपाबाट उनी चुनाव लडेका थिए होइन। तपाईँ यहाँ के भन्दा सीके राउत एक विखण्डनकारी हुने, अनि त्यो सीके राउतको कानुनी सल्लाहकार राष्ट्रवादी हुने भन्ने हुन्छ। त्यो राप्रपाबाट तपाईँको चुनाव लड्दैमा ऊ एकदम राष्ट्रवादी देशभक्त हुने भन्ने हुन्छ। त्यस कारण यो डरलाग्दो छ यो सचिव, हेर्नुहोस् होइन। त्यसकारण यो युवाहरू एकदम सचेत रहनुहोस्। तपाईँहरूलाई म युवाहरूलाई अर्को पनि बताउँछु, यो स्वयं त्यो पर्खाल र घेराको बारेमा कुनै उसमा युवराज पारस पनि बोलेको जस्तो लाग्छ, त्यो यति डरलाग्दो पर्खाल छ कि डाक्टर केशरजङ रायमाझी राज परिषदको सभापति, उहाँ फेरि एउटा लिगेसीलाई मात्रै मानेको, उहाँ त के भन्दा त्रिभुवन राजा महेन्द्रसँग त्यो समयदेखिको पोलिटिसियन, त्रिभुवन महेन्द्रसँगको देखिको उहाँको सम्बन्ध। अब जबकि दरबार हत्याकाण्डपछि राज परिषदको सभापति उहाँ नै हुनुहुन्थ्यो। उहाँले राजा ज्ञानेन्द्रले प्रस्ताव गर्नुभएको, प्रधानमन्त्री पनि अस्वीकार गर्नुभएको र राजा ज्ञानेन्द्रलाई राजा बनाउने थिएन, त्यति बेला गणतन्त्र घोषणा गर्ने थियो। पहिलो राष्ट्रपतिको प्रस्ताव उहाँलाई आएको थियो, त्यो पनि उहाँले अस्वीकार गरेको व्यक्ति। उहाँले भेट्न खोज्दा एक वर्षसम्म भेट्न पाउने, त्यो तपाईँहरूलाई अचम्म लाग्ला होइन, त्यो अनुभूति मैसँग छ। त्यस कारण यो यस्तो संरचना हो होइन, त्यो जियोनिस्टहरूको संरचना हो होइन, त्यो त्यस किसिमको संरचना। त्यसैले यो मैले जहिले पनि भने नि, राजा यो जुलुस सुलुस निकालेर आउने उ गर्ने भने यो सेना र राजा बिचको अन्तर्सम्बन्ध त्यो डरलाग्दो घेरा छ त्यहाँको। धेरै विश्वास गर्नुभयो भने तपाईँको ज्यान पनि जान सक्छ। अब अहिले यो जो साथीहरू हिँड्नु भएको छ, यो जो 1 करोड हस्ताक्षर भन्दै उहाँहरू कति बुझेर हिँड्नु भएको छ, यो एजेन्डा सदाको लागि समाप्त गर्न चाहिरहेछ होइन। त्यो सेनाभित्रको राणा सेन्टरले पनि, मैले यो प्रश्न भने नि, सेनाभित्रको राणा सेन्टरले पनि यो राज संस्था गणतन्त्र त उसैले ल्याएको, सदाको निमित्त समाप्त गर्न चाहेको छ। त्यसले चर्को गणतन्त्रवादी पनि उसैले चलाएको छ र चर्को राजतन्त्रवादी भनेर पनि उसैले चलाएको छ। यो 1 करोड हस्ताक्षरवालाहरू पनि त्यहाँनिर प्रयोग भइराख्नु भएको छ। तपाईँहरू बुझेर हुनुभएको छ, नबुझेर हुनुभएको छ। यो एकजना नयाँ सचिव ल्याउनु भएको रहेछ राजाले, सम्भवतः उहाँहरूको अलिक बढी सम्बन्ध तिनै नयाँ सचिवसँग छ के, पुरानो सचिव होइन, नयाँ सचिव एकजना सायद पश्चिमतिरका कुनै पछाडि सिंह थर गरेका छन्, मैले नामै भन्नु परेन। उनले कति बुझेका छन् हैन, अब यो उनले नै कति बुझेका छन्, त्यसले यो डरलाग्दो छ हैन, यो डरलाग्दो छ। र स्वयं मैले अघि नै भने अब यो फेरि यिनीहरू जम्मै फँसेका छन्। अब त्यहाँ राजा र युवराजका पनि बाध्यताहरू होलान्, किनभने पावरमा रहेका मान्छेहरूका कमी कमजोरीहरू हुन्छन् होइन। अब त्यसमा उनीहरूले बार्गेनिङ गरिरहेका होलान्, किन मिडिया ट्रायल त उनीहरूले गरिरहेछन् नि त। तपाईँहरूले यो हेर्नुहोस्, सबभन्दा यसो तपाईँको राष्ट्रियताको कुरा गरे जस्तो गर्ने सबभन्दा यो जति पनि अहिले यहाँ तपाईँ जुन युट्युब अनलाइन च्यानलहरू आदि इत्यादि छन् नि, तपाईँ जस्तो यो कालो पर्दा, कालो किताब होइन, तपाईँको यो हिमाल अनलाइन टिभी, त्यहाँ एकदम जगल्टीहरू आउँछन्। तपाईँ कस्ता जगल्टीहरू आएर तपाईँको जुन त्यो राजालाई धम्क्याउँछन्, तपाईँ हेर्नुहोस् त्यो जगल्टीहरूको धम्क्याउने हैसियत कहाँबाट आयो होइन। यिनीहरू कसले जस्तो यो वीर गोर्खाली होइन, यो यस्ता खालका छन् नि, त्यहाँ कस्ता पात्रहरू तपाईँको आइरहेको हुन्छ, तपाईँले त्यहाँ हेरिराख्नुहोस् कस्ता पात्रहरूलाई त्यो प्लेटफर्ममा ल्याइएको हुन्छ। एक दुईजना यसो राम्रा जस्तो ल्याउने र सार्वभौम रूपमा त्यो प्रहार गर्न ल्याउने होइन, यो एकदम डरलाग्दो छ कि यिनीहरूको संरचना। जस्तो तपाईँ यो राजनीतिक भविष्यवाणी गर्दै हिँड्ने ज्योतिषहरू होइन, यो जति पनि आउँछन् नि, कस्ता पात्रहरू आउँछन् तपाईँले हेर्नुहोस् होइन। यो एउटा डरलाग्दो छ, किनभने यहाँ सामान्य होइन, यहाँ त एउटा सिँगै राजपरिवार सैनिक घेराभित्र मारेर एउटा तपाईँको जुन के भन्दा कथा नाटक मञ्चन गराएर आजसम्म तपाईँको जुन त्यसलाई स्थापित गर्नु पर्छ। र सबभन्दा बढी तपाईँको चाहिँ अहिले दिपेन्द्रले मारेको भनेर स्थापित गर्नु को प्रयत्न छन्, यो कुनै लुकाउनु पर्दैन। यो सबभन्दा बढी तपाईँको के भन्दा रत्न सेन्टर क्रियाशील छ। आज पनि हेर्नु, सेना सबभन्दा बढी सेनाको राणा सेन्टर क्रियाशील छ। एकजना अपवाद तपाईँको पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे, नेपालमा रहेको चलखेल पुस्तकका लेखक डाक्टर शास्त्रदत्त पन्त र भरत बस्नेतजी, उहाँहरू तीनजना बाहेक मैले जनरल जनताको हकमा त जनताले त्यसलाई स्वीकारेको छैन। तर अब काहीँ न काहीँ भित्र अब जस्तो ऋषिकुमार पाण्डेजी 20 वर्ष दरबारमा काम गर्नुभएको व्यक्तित्व हो, जस्तो शास्त्रदत्त पन्तजी दरबार हत्याकाण्ड हुँदा दरबारमै उहाँ एउटा कर्मचारीको रूपमा काम गरिराख्नु भएको थियो। जस्तो तपाईँको अब भरत बस्नेतजीकोमा दिपेन्द्र त्यो दिन 7 बजे कफी खाएर गएको त्यो होटेल भयो। उहाँहरू तीनजना बाहेक सबै दिपेन्द्रले मारेको हुन्छ अहिलेसम्म तपाईँ हेर्नुहोस्। र त्यसलाई स्थापित गर्नका निमित्त यो पुरा एउटा अभियान नै चलाइएको छ। यो अभियान पहिलो प्रारम्भ दरबार हत्याकाण्डको समयको सैनिक सचिवबाट सुरु भएको छ, विवेक शाहबाट। र यो अहिलेको राजावादी तब्का भनेको सबै त्यही हो, यो बुझ्नुहोस्, त्यो एम्बुस हो। त्यसकारण यस प्रकारका युवाहरूले यो कुरा बुझ्नुपर्छ। यो मेरो अनुभूति पनि हो। म राजा ज्ञानेन्द्र शाह अर्थात् युवराज पारस शाहका वरिपरिका मान्छेसँग मैले सङ्गत गरेको होइन। मैले राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्रले विश्वास गरेका राजनीतिक मान्छेहरूसँग मैले सङ्गत गरेको। मैले मण्डलीसँग कहिले पनि गरिनँ है, त्यो मण्डलीय तब्कासँग कहिले पनि मैले सङ्गत गरिनँ। त्यसकारण यो अनुभूति हो होइन। जस्तो यो रविन्द्रनाथ शर्मा, कीर्तन्दु विष्ट, राजेश्वर देवकोटा, केशरजङ रायमाझी, सूर्यबहादुर थापा। सूर्यबहादुर थापा पनि असहमति भए पनि राजनीतिक मान्छे हो है, यो एकदम मान्नुपर्छ है। त्यस्तै जस्तो मैले यो राणा र मण्डलीहरूसँग कहिले पनि सङ्गत गरिनँ, किनभने त्यो भनेको त्यही वीरेन्द्रबहादुर तत्त्व हो, क्रिमिनल तत्त्व हो। त्यस कारण अहिले के छ, यो घेरा भनेको त्यही तत्त्वले चलाइरहेको छ। त्यस कारण हाम्रो जस्तो मैले बाहिर बसेर प्रहार किन गरेको छु, त्यो तत्त्व भनेको त त्यही तत्त्व, त्यो त अहिले जो राजाको वरिपरि राजावादी भन्ने छ नि, यो राजालाई अशरफ घानी र दलाई लामा बनाउन क्रियाशील छ। तपाईँहरूले यो एकदम राम्रो गरी बुझ्नु होला। त्यसो भएको हुनाले जस्तो हामीमाथि प्रहार किन गरिरहेको छन्, त्यो त हामी साङ्गठनिक रूपमा त्यस्तो हामी उसमा त छैन, तर उनीहरूलाई हामीप्रतिको टाउको दुखाइ किन छ? हामीले त्यो एजेन्डामा प्रहार गरेका छौँ। त्यसकारण यो सञ्जाल मैले भने तपाईँको केशरजङ रायमाझी राजेश्वर देवकोटाहरूलाई राजा भेट्न खोज्दा वर्षौँसम्म भेट्न नदिने त्यो राजाको सञ्जालले बिचरा त्यो युवालाई कहाँबाट भेट्न दिन्छ?
होइन? त्यो त एम्बुस हो। राजा वरिपरिको तत्त्व भनेको त एम्बुस हो। तपाईँको मैले भने नि, वास्तविक नेसनलिस्टहरूको, वास्तविक एकीकरण पक्षधरहरूको ज्यान पनि जान सक्छ। त्यहाँ राजा वीरेन्द्रकै ज्यान गयो भने अरू उनीहरूलाई के को दयामाया छ र? उनीहरूलाई त दयामाया भन्ने नै छैन। त्यो त के भन्दा जियोनिस्ट हो, त्यो जियोनिस्ट हो, ठ्याक्कै जियोजहरू हुन् तिनीहरू, होइन? जस्तो इजरायली जियोनिस्टहरू छन्, ठ्याक्कै त्यो इजरायली जियोनिस्ट जस्तो हो त्यो तत्त्व, होइन? त्यो तत्त्व कहिले जन्म सङ्ग्रह भन्छ, होइन? सामान्य जनताले त बुझ्दैन नि त। जन्म सङ्ग्रह भनेपछि राम्रो एजेन्डावाला भन्छ, तर त्यो कुन उद्देश्य अन्तर्गत आएको छ भन्ने कुरा साधारण तपाईँको चाहिँ उसलाई कसरी थाहा हुन्छ, होइन? त्यसकारण यो अहिले जति चलेको छ नि यो 1 करोड हस्ताक्षर आदि इत्यादि, यो पनि सार्वत रूपमा के हो भने यो एकदम नियोजित रूपमा, जस्तो यो सरकार कसरी बन्यो भन्ने त बुझी यो सरकार बनाउनका पछाडिको छ, होइन? होइन, कसको भूमिका छ, यो त कुनै लुकेको कुरा त होइन। अब अहिले त के भन्दा राजनीतिक पार्टीका मान्छेहरू पनि उनीहरूको आफ्नो सुरक्षा सत्ता नभए बाट विस्थापित भएपछि बोल्न थालेका छन्। हिजो 62-63मा बोलेनन् यिनीहरूले, सबै राजा ज्ञानेन्द्रलाई र पारसलाई दानवीकरण गरेर एकदम लोकतान्त्रिक बनेका थिए। अब भदौ 23 र 24को घटनापछि अलिअलि चाहिँ बोल्न थालेका छन्, यिनीहरूको गुमेपछि बोल्न थालेका छन् कि, होइन? यिनीहरूको गुमेपछि बोल्न थालेका छन्। भने यो जस्तो सत्ताका पछाडि को छ, यो शक्तिको पछाडि को छ, जस्तो हिजो गणतन्त्रको पछाडि को थियो, जस्तो यो विषयमा यो राजावादी तब्का भन्ने बोल्दैन नि, जस्तो दरबार हत्याकाण्डको विषयमा यो राजावादी भन्ने बोल्दैन, उसले दिपेन्द्र भन्छ। जस्तो माओवादी पनि बोल्दैन नि, ज्ञानेन्द्र भन्छ। यो दुइटै कहाँ छ? एकै ठाउँमा छ। त्यो सिपाहीको जिन्दगी लेख्ने सैनिक जनरलको पुस्तक पढ्नुभयो भने त्यसका पानाहरू मैले सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको छु। त्यसकारण यो राजा आऊ देश बचाऊ भन्नेहरू, यो 1 करोड हस्ताक्षरवादीहरू, यो जन्मसङ्ग्रहवादीहरू, यो बेबी किङवादी, हृदयेन्द्र राजावादीहरू अथवा संवैधानिक राजतन्त्रवादीहरू, माओवादीहरू, यिनीहरूमा कुनै फरक छैन, एउटै हो नि। त्यसैले हामीले यो लडाइँलाई एकीकृत पक्षधर र यो विरोधी बिचको लडाइँ हो भन्नुको अर्थ यो हो। जस्तो यो मङ्गलबार तपाईँको एउटा 27 वर्षीय जो विशाल तामाङले उनले 5 पटकसम्म राजा ज्ञानेन्द्रलाई भेट्ने प्रयास गरेको, 27 वर्षको हुनुहुँदो रहेछ जेनजी उमेरकै, र असफल भएपछि उहाँले काठमाडौँको शीतल निवास अगाडि शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्ने प्रयास गरेपछि प्रहरीले हस्तक्षेप गरेर नियन्त्रणमा लिएर स्वास्थ्य परीक्षण काउन्सिलिङपछि अहिले छोडेको समाचार आएको छ। यस प्रकारका युवाहरू तपाईँहरू भ्रममा नपर्नु होला, होइन? यो मलाई दुःख लाग्यो बिचरा, अब एउटा 27 वर्षको भर्खरको युवा, होइन, उहाँ तामाङ हुनुहुँदो रहेछ, विशाल तामाङ। उहाँ रामेछापको दोरङ्गा गाउँपालिका 1 को हुनुहुँदो रहेछ र अहिले उहाँ काठमाडौँमा बेकरी उद्योगमा काम गर्दै हुनुहुँदो रहेछ। उहाँले राजालाई भेटेर आफ्ना गुनासा राख्न चाहेको, तर पटक पटक प्रयास गर्दा पनि सफल नभएपछि आफूले यस्तो यो आत्मदाहको प्रयत्न गरेको भन्ने कुरा उहाँले जो प्रहरी समक्ष स्वीकार गरेको कुरा आएको छ। म विशाल तामाङ सहित 27 वर्षको विशाल तामाङ, तपाईँ हाम्रो छोराछोरीको उमेरकै हुनुहुँदो रहेछ, तपाईँ मात्रै होइन, तपाईँ जस्ता नयाँ नवयुवाहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू यो राजावादी भन्नेहरूको भ्रममा नपर्नुहोस्। यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो। अहिलेका राजावादीहरू भनेका मैले अघि नै तपाईँलाई 4-5वटा भने, संवैधानिक राजतन्त्रवादी भन्नेहरू, दिपेन्द्रले हत्या गरे भन्नेहरू, हृदयेन्द्र राजा भन्नेहरू, नवीन समझदारी भन्नेहरू, जनमत सङ्ग्रह भन्नेहरू, यो भन्नुहोस्। र यो अहिले बुझेर नबुझेर मान्छे फेरि जनरल समर्थकको हकमा यो लागू हुँदैन, समर्थकहरू सामान्य मान्छेले यो बुझेको पनि हुँदैन। यत्र षड्यन्त्रहरू स्वयं राजा वीरेन्द्र त अब षड्यन्त्रको शिकार हुनुभयो, ज्ञानेन्द्र आफै हुनुभयो भने सामान्य जनताले यो बुझी साध्य पनि छैन। तपाईँहरू यो के भ्रममा नपर्नु होला भने चर्को राजावादी भनेर आउनेहरू र चर्को गणतन्त्रवादी बनेर आउनेहरू दुइटैबाट सचेत रहनुहोस्। यो एउटै शक्तिले चलाएको छ, होइन? मैले मेरो सामाजिक सञ्जालमा पनि सिपाहीको जिन्दगी लेख्ने एकजना जनरलका त्यति बेला जति बेला माओवादीसँग द्वन्द्व थियो, त्यति बेलाको सेनाको भूमिका, किनभने उहाँ त सेनाकै जनरल, मैले उहाँको नाम लिइनँ, सिपाहीको जिन्दगी लेख्ने मैले सामाजिक सञ्जालमा त्यो पेज पनि सम्प्रेषण गरेको छु, हेर्नु होला। त्यसकारण यो गगन थापा विश्वप्रकाश जस्ता चर्का गणतन्त्रवादीहरू अथवा तपाईँको प्रचण्ड बाबुरामहरू जस्ता चर्का गणतन्त्रवादीहरू र राजा आऊ देश बचाऊ भन्ने यी चर्का राजतन्त्रवादीहरू, अहिले बजारमा देखिएका तपाईँको राजतन्त्रवादीहरू, यिनीहरूको सेन्टर एउटै हो। त्यसकारण यिनीहरूले दरबार हत्याकाण्ड र सुरक्षा, त्यसको सुरक्षाको विषयमा उनीहरू बोल्दैन। जस्तो एडिसीको भूमिका के थियो, सेनापतिले निभाउनु पर्ने भूमिका, उनीहरू के भन्दा दिपेन्द्रले भनेर बोल्छन् भने यताकाले ज्ञानेन्द्र भनेर बोल्छन्। यो एउटै हो, दुइटै तत्त्व एउटै हो। त्यसकारण यिनीहरूलाई विश्वास गरियो, यिनीहरूलाई राजाका मान्छे भनेर तपाईँ जानुभयो होला। जस्तो बिचरा यो अब 27 वर्षको यो अब विशाल तामाङ तिनै वरिपरिको मान्छेसँग जानुभएको होला तपाईँले, त्यो वरिपरिको मान्छे होइन त्यो, होइन। र तपाईँले के बुझ्नुहोस् भने नेपालमा तपाईँको राजाको प्रश्न भनेको सेनासँग जोडिएको हो। यो कुनै तपाईँको यो 1 करोड हस्ताक्षर गरेर आउने पनि होइन, यो संसदमा दुई तिहाई भएर आउने पनि होइन, यो भ्रममा पनि नपर्नुहोस्। यो कुनै व्यक्ति र अमुकले ल्याएर ल्याइने पनि होइन, होइन। र यो के भन्दा मिडिया ट्रायल गरिराखेका छन् उनीहरूले। त्यसले सबभन्दा बढी तपाईँको राजतन्त्र विरोधीहरू कहीँ छन् भने ती राजावादी भन्नेहरू हुन्। यो पनि जस्तो विशाल तामाङ जस्ता युवाहरूले यो पनि बुझ्नुपर्छ, तपाईँले सबैभन्दा बढी राजा विरोधीहरू कोही छन् भने त्यो यो राजा हो देश बचाऊ भन्ने र यो प्रोपागन्डिस्टहरू यो सबभन्दा बढी तपाईँको छन् के भन्दा राजा विरोधीहरू। त्यसले यो उहाँको जस्तो जनताको भावनात्मक प्रतिक्रियाले अर्थात् व्यक्तिको भावनात्मक प्रतिक्रियाले हेरेर मात्रै हुँदैन, होइन। अब यो समाजको जो मनोवैज्ञानिक राजनीतिक यथार्थता छ त्योभन्दा फरक छ यहाँको मेसिनरी घेरा, होइन। अब जुन ठाउँमा पहिलो राष्ट्रपति अस्वीकार गर्ने केशरजङ रायमाझीले त 1 वर्षसम्म उहाँलाई त घेराले भेट्न दिँदैन भने त सर्वसाधारणको अवस्था के होला? त्यहाँ एउटा गिरोह छ, होइन। त्यो गिरोह स्पेसल अमेरिकी टास्क फोर्स जियोनिस्टहरूको कनेक्टेड गिरोह हो त्यो, होइन। त्यो गिरोह मोसाद, सिआइए र कनेक्टेड तपाईँको चाहिँ त्यो गिरोह छ, होइन। मैले भने नि अन्तर्राष्ट्रिय रूपमा यी संसारका कुख्यात खुफिया एजेन्सीको रूपमा आउँछन् हत्या अपराध गर्ने कुरामा, जस्तो मोसाद हत्यामा एकदम कुख्यात उसमा आउँछ, जस्तो सिआइए र, होइन। त्यस्ता एजेन्सीका तपाईँको के भन्दा पालित पोषितहरू घेरा नै हो त्यो राजाको घेरा। त्यसमा प्रश्न के हो भन्दा प्रश्न राजतन्त्र गणतन्त्रको होइन, त्यो त बनाइएको मात्रै हो, होइन। त्यसले त्यो राजा पनि त्यही घेराभित्र हुनुहुन्छ, त्यो घेराभन्दा बाहिर उहाँ पनि हुनुहुन्न। किनभने उहाँको घेरा भनेको पनि त्यही, उहाँ नरोत्तम सिमानुक जस्तो विद्रोह गरेर, जस्तो नरोत्तम सिमानुकले त लोननोलको सेनासँग विद्रोह गरेर चीनमा निर्वासनमा बसेर त्यो सेना विघटन गराएर आउनुभयो नि, होइन। जस्तो जाहिर शाह त बाहिर बस्नुभयो, साउदी अरब निर्वासनमा बसेर अलग रहनुभयो। तर राजा ज्ञानेन्द्र त जाहिर शाह जस्तो अथवा तपाईँको ऊ जस्तो त होइन, नरोत्तम सिमानुक जस्तो त्यो सुरक्षा घेरा क्रस गरेर उहाँ अलग्गै गएर बस्नु भएको छैन। अनि अब एकजना तपाईँको उसले त टिकाराम यात्रीको उसमा अन्तर्वार्ता नै दिनुभएको थियो सौरभले, उनी देश छोडेर गए मारिन पनि सक्थे भनेर धम्क्याउनु भयो ज्ञानेन्द्रलाई। उहाँले कुन कोणबाट धम्क्याउनु भयो? सेनाकै कोणबाट धम्काउनु भयो होला, त्यो राणा सेन्ट्रलबाट। उहाँहरूका बाध्यता होला नि, उहाँहरू पनि कहाँ कहाँ फस्नु भएको छ। र त्यहाँ जाने अथवा त्यो राजालाई भेट्ने घेरामा त्यो कुनै पनि नेसनलिस्टहरू एकपटक एक दुई पटक झुक्किएर पऱ्यो भने उनीहरूको सञ्जालभित्र तपाईँको उनीहरूको सञ्जाल बुझ्यो भने त्यसले त्यहाँ प्रवेश पाउँदैन। त्यो एकदम क्लियर हुन्छ। त्यसले प्रवेश पाएन भनेर तपाईँ फेरि राजतन्त्र तपाईँ चाहिँ के भन्दा एकीकरण विरोधी नहुनुहोस्।
त्यसकारण यो लडाइँ एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो, त्यो डरलाग्दो छ त्यो घेरा। मैले तपाईँलाई अघि नै भने त्यो मोसाद, सिआइए र जस्ता कुख्यात अन्तर्राष्ट्रिय एजेन्सीहरू जस्तो कस्ता मान्छेहरू तपाईँको अहिले सबभन्दा ठुला राजतन्त्रवादी बनेका छन्। दुर्गा प्रसाईजी, दुर्गा प्रसाईजी के हिजोको माओवादी होइन? तपाईँ हेर्नुहोस्, कुनै समय काठमाडौँमा वाइसेलले दौरा सुरुवाल लगायो भने च्यात्थ्यो, टोपी लगायो भने निकालेर फाल्थ्यो। त्यति बेला काठमाडौँ वाइसेलको इन्चार्ज हुनुहुन्थ्यो सागर थापा गुल्मीको। उहाँ अहिले ठुलो हिन्दूवादी बनेर आउनु भएको छ, राष्ट्रवादी बनेर। मैले हेरिरहेको छु, मैले मसिन गरी हेरिरहेको छु। एकाएक तपाईँको जुन त्यो चर्को गणतन्त्रवादी माओवादी कसरी राजावादी बनेर आएको छ? यो एउटै हो, त्यो जिम्मेवारी दिएको, तत् सेन्टरले जिम्मेवारी दिएको कुरा। यहाँ तपाईँको रोल्पाको तपाईँको जुनदेखि तपाईँको दिल्लीसम्म प्रचण्ड बाबुरामहरू सुरक्षित हुने, दरबारमा राजा वीरेन्द्र मारिने हुन्छ। यसै कुराबाट बुझ्नुहोस् होइन। अब जो यो विशाल तामाङजीले, विशाल तामाङजी मात्र होइन, उहाँ जस्ता सबै युवाहरू राज संस्थाप्रति आस्था राख्ने, नेपाल एकीकरणप्रति विश्वास राख्ने, त्यसप्रति आस्था र श्रद्धा राख्ने आम नेपालीहरूले, यो नेपाल मात्रै होइन, नेपाल बाहिर रहेका पनि आम नेपालीहरूले के बुझ्नुहोस् भने यो अहिले जो राजा वरिपरिको राजावादी भन्ने घेरा छ, यो घेरा तिनै राजा वीरेन्द्रका हत्याराहरूले कसेको घेरा हो। त्यसलाई बढी विश्वास गर्नुभयो भने तपाईँको आफ्नो ज्यान जान सक्छ। त्यसले उनीहरूलाई विश्वास गरेर तपाईँ सबै कुरा उनीहरूको विश्वासमा हिँड्नुभयो भने तपाईँ त्यो एम्बोसमा फस्न सक्नुहुन्छ होइन। जहाँ तपाईँको महेन्द्र सुरक्षित रहनु भएन, जहाँ राजा वीरेन्द्र सुरक्षित रहनु भएन होइन। अब राजा ज्ञानेन्द्र जस्तो युवराज पारसको तपाईँले हेर्नुभयो, उहाँले चाहिँ एउटा आफूलाई विविध नाटक मञ्चन गरेर परिवार, उहाँको वरिपरि पनि सबै त्यो रहको घेरा छ होइन। त्यो सबै के भन्दा इन्डियन उहाँको त्यो देख्दा एकदमै उ छ, उहाँको वरिपरि पनि त्यो घेरा छ। त्यो उहाँहरूले त्यो क्रस गर्न नसक्नुका कारणहरू धेरै होलान्, सुरक्षाका कुराहरू होलान्, लामो समय अब एउटा लिगेसी पावरमा बसेकाहरूका धेरै सम्बन्धका कुराहरू पनि हुन्छन् होइन। अब ती उहाँहरूको आफ्ना समस्याका कुराहरू भए होइन। सार्वभौमिक रूपमा त्यो घेरालाई विश्वास इमान्दार मान्छेहरूले गर्यो भने त्यो तपाईँको निमित्त आत्मदाह हो होइन। तपाईँ त्यसैले मैले लेखेको थिएँ सामाजिक सञ्जाल, मलाई सबभन्दा बढी डर राजावादी र राष्ट्रवादी भन्नेबाट लाग्छ भन्ने कुरा। नेपाली सेनाका अवकाश प्राप्त मेजर कर्णबहादुर थापा, जो राष्ट्रगुरु योगी नारायणनाथको शिष्य पनि हुनुहुन्छ, उहाँले त्यसमा प्रतिक्रिया दिँदै अझ अगाडि के लेख्नुभयो भने धेरै विश्वास गरे ज्यान पनि जान सक्छ। यो नेपाली सेनाका अवकाश प्राप्त मेजर राष्ट्रगुरु योगी नारायणनाथका शिष्य डाक्टर कर्णबहादुर थापाको भनाइ हो। तपाईँहरूलाई थाहा छ, त्यो दरबारको घेराले योगी नारायणनाथलाई पनि दुई पटक मार्ने प्रयत्न गरेको, यो तपाईँहरूलाई कति याद छ। त्यसमा त्यो यति खतरनाक घेरा छ। तर योगी नारायणनाथ राजावादी होइन, उहाँ एकीकरण पक्षधर हो, उहाँ राजावादी होइन। त्यसले एकीकरणको पक्षमा उभिनु र तपाईँको यो अहिलेको राजावादी घेराभित्र पर्नु फरक कुरा हो। तर यहाँ मेसिनरले के गराइदिन्छ किन यहाँ त 99.9% जासुस पत्रकार छन् होइन। त्यो राजावादी भन्ने त्यो तपाईँको चाहिँ मोसासियाएर रहेको त्यो अन्तर्राष्ट्रिय कुख्यात आपराधिक घेरालाई नै उनीहरूले एकीकरणको पक्षसँग जोडिदिन्छ होइन, र आम भ्रमित गराइदिन्छ होइन। किन त्यो त्यस किसिमको जर्ज सोरोस र ओमिदियार जस्ता अन्तर्राष्ट्रिय माफियाहरू, सिआइएले चलाएका माफियाहरूको लगानीमा भएका सञ्चार मिडिया र त्यसमा काम गर्ने नोकरहरूले यस किसिमले प्रचारात्मक अभियान लगिदिन्छन् र मान्छेलाई भ्रम पर्छ त्यो होइन। त्यसले यसलाई हेर्दा नयाँ युवाहरूले यो कोणबाट हेर्नुपर्छ। तपाईँहरू त वरिपरिबाट एकदम जोगिनुहोस्, यो भ्रममा नरहनुहोस्। यो 1 करोड हस्ताक्षरवादीहरू पनि यस्तै हुन्। तपाईँलाई कुनै राजावादी राष्ट्रवादी भन्नेले बोलायो भने तपाईँले 10 पटक सोच्नुहोला होइन। त्यसकारण यो के हो भन्दा यो सेनासँग जोडिएको कुरा हो। नेपालमा गणतन्त्र सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले नै ल्याएको हो र नेपालमा तपाईँको भन्दा दरबार हत्याकाण्ड पनि सेनाको सुरक्षा घेराभित्र भएको हो। यो एउटा नाटक मञ्चन यहाँ तपाईँको जुन त्यो अब विविध बनाइएको छ, ती भनेका के भन्दा प्रोपागन्डा हुन्। र यो घेराबाट सचेत रहनु होला र यो घेराबाट फेरि राज संस्था आउनुको पनि कुनै औचित्य छैन। त आउनुभन्दा बरु नआउँदा हुन्छ, बरु अहिले त उहाँहरूको परिवार त सुरक्षित छ। त्यो घेराबाट आउनुभन्दा नआउँदा नै हुन्छ। त्यो तपाईँको के भन्दा राजेन्द्र तपाईँको जुन जङ्गबहादुरले तपाईँको जुन राजेन्द्र विक्रमबाट राजा राजेन्द्र विक्रमको पन्जा छाप लिए नि, त्यो किन चाहियो त्यो? त्यो नेपालीको हितमा हुँदैन, त्यो कुनै विदेशी अमुक शक्ति केन्द्रको इन्ट्रेस्टमा हुन्छ, त्यो अझ घातक हुन्छ नेपालीको लागि। अनि त्यसले हामी एकीकरणको पक्षमा हुनुपर्छ, होइन, राजावादीको पक्षमा होइन। नयाँ युवाहरूले पनि यो कुरा बुझ्नुपर्छ। धन्यवाद।